भारतीय बिउले बजारमाथि कब्जा, नेपाली बिउमाथि छैन किसानको विश्वास शीर्षकको खबर रहेको छ। बजारमा भारतीय धानको बिउको भरमार रहेको छ। बिउ बिजनको पसल सञ्चालन गर्नेहरू पसल बाहिर नेपाली धानको बिउ देखाएर राख्ने गरेको भए पनि भारतीय धानकै बिउको व्यापार बढी गर्ने गरेका छन्। किसानहरूले पनि नेपाली धानको बिउमाथि खासै विश्वास गरेका छैनन्। भारतीय धानकै बिउ खोजी खोजी किनिरहेका छन्। मधेसको अधिकांश जिल्लाका धान किसान सीमावर्ती भारतीय बजारसम्म पुगेर धानको बिउ ल्याइरहेका छन्। भारतीय बजारहरू रक्सौल, घोडासाहन, चैनपुर, बैरगनियादेखि सीमा जोडिएका सबै बजारमा नेपाली किसानहरूको भिडभाड हुने गरेको छ। धानको बिउ धेरै मात्रामा ल्याउँदा भन्सारमा प्रहरीले रोक्ने भएकोले एक एक बोरा वा आधा आधा बोरा गरी भित्र्याएर किसानहरूले आफ्नो आवश्यकता पूरा गरिरहेका छन्। पर्सा, बारा, रौतहट, सर्लाही तथा महोत्तरी जिल्लाका दक्षिणबाट आधाभन्दा बढी भूभाग किसानहरूले भारतीय धानको बिउमाथि नै विश्वास गरेको पाइएको छ। छिटो फल्ने धान होस् कि ढिलो फल्ने, दुवै किसिमको धानको बिउ भारतीय बिउ नै विश्वसनीय रहेको किसानहरू बताउँछन्। ठूलो उद्योगहरूले उत्पादन गर्ने गरेको र विगतमा पनि नेपाली धानको भन्दा भारतीय धानको बिउले उत्पादन राम्रो दिएको अनुभव सुनाउँदै किसानहरूले भारतीय बजारबाटै सस्तोमा धानको बिउ किनिरहेको बताउँछन्। एउटै गुणस्तरको उही धानको प्रकार बिउ नेपालमा भन्दा भारतमा सस्तो पर्छ। नेपालमा महँगो पर्ने र कुनै पनि पसलेले धानको बिउको भारतीय धानको बिउको जस्तो ग्यारेन्टी नलिने भएकोले पनि किसानहरूले भारतीय धानको बिउ प्रयोग गरेका हुन्। विगतदेखि नै भारतीय धानको बिउ प्रयोग गर्ने चलन रहेको छ। भारतीय धानको बिउ हेर्दै सफा हुने र उम्रने क्षमता पनि बढी हुने भएकोले किसानहरूले मन पराउँदै आएका छन्। नेपाली धानको बिउ बजारमा ढिलो आउने र तथा उम्रने र बोट बलियो हुने तथा उब्जनी राम्रो हुने ग्यारेन्टी नलिने गरेको कारण पनि किसानहरू भारतीय धानको बिउप्रति विश्वास जनाइरहेको रौतहटको बौद्धीमाई नगरपालिकाका सरमुजुवाका किसान सन्तोष जयसवाल बताएका छन्। भारतीय सीमावर्ती बजारका साथै मध्य प्रदेशको अधिकांश जिल्लाका भित्री बजारसम्म पनि सजिलै भारतीय धानको बिउ उपलब्ध छ। किसानको रोजाइमा भारतीय धानको बिउ रहेको कारण मागको आधारमा उपलब्ध गराउनु परिरहेको पसलेहरूको भनाइ छ। हरेक पसलेले नेपाली धानको बिउ पनि बेच्नलाई राखेको भए पनि कतिपयले लगानी खेर जाने चिन्ता गरिरहेका छन्। भारतीय धानको बिउ किन्दा नेपाली किसान करोडौं रुपैयाँ भारतमा पठाएको छ। धानको बिउ किनिरहेका किसानले बजारमा डिएपीको अभाव भएको बताइरहेका छन्। नेपाली बिउ किनेर पनि भारतीय डिएपी मल महँगोमा किन्नुपर्ने बाध्यता किसानहरूको अगाडि रहेको छ। नेपालमा धानको बिउ छर्ने बेला रासायनिक मलको अभाव भएकोले भारतीय बजारसम्म पुगेर बिउ पनि किन्ने र रासायनिक मल पनि किनेर ल्याउने प्रवृत्ति बढेको छ।